नमस्कार। ओशोका योग सम्बन्धी विचारहरू सङ्ग्रह गरिएको पुस्तक योग सूत्र सदगुरुको समर्पणमा यहाँहरूलाई स्वागत छ।
जब तिमी सहानुभूतिपूर्ण हुन्छौ, तिमी दुःखलाई प्रेम गर्न थाल्छौ तर दुखीलाई होइन। यदि यो व्यक्तिले प्रसन्न भएर मलाई कुनै समस्या छैन भन्यो भने तिमीलाई यो कुराले करेन्ट लाग्छ, किनभने तिमीलाई उसले सहानुभूति प्रकट गर्ने अवसर नै दिएन। तिमी ऊभन्दा प्रसन्न र सहानुभूति प्रकट गर्न लायकको भएनौ। यस कुराले तिमीलाई झट्का दिन्छ। जो दुखी छ त्यो मानिससँग आफू दुखी नबन, उसलाई दुःखबाट बाहिर निकाल्न तिमी कोसिस गर। दुःखलाई कहिले प्रेमको विषय नबनाऊ, दुःखलाई स्नेहको विषय नबनाऊ। यदि तिमीले उसलाई स्नेह दियौ र प्रेमको विषय बनायौ भने यसका लागि तिमीले एउटा ढोका खोलिरहेका हुन्छौ। ढिलो चाँडो तिमी पनि दुखी बन्छौ। करुणाको अर्थ हो तटस्थता। आफ्ना हात फैलाऊ तर अलग्गै रहु, मद्दत गर तर दुखी र सुखी नबन, दुईटै एउटै हुन्। जब तिमी कसैको दुःखमा दुखी बन्छौ, गहिरो तहमा सुखी बन्ने धारा चलिरहेको हुन्छ। दुईटै कुरालाई हटाइदेऊ। करुणाले तिमीसम्म मनको शान्ति लिएर आउँछ। धेरै मानिसहरू म कहाँ आउँछन्, तिनीहरूमध्ये समाज सुधारक, क्रान्तिकारी, राजनेता र आदर्शवादी हुन्छन्। तिनीहरू मलाई भन्छन्, संसारमा यति धेरै दुःख छ, तपाईँ कसरी मानिसहरूलाई ध्यान र मौन सिकाउनुहुन्छ? उनीहरू मलाई भन्छन्, यो स्वार्थ हो। उनीहरू चाहन्छन् म पनि मानिसहरूलाई दुःखमा दुखी बन्ने शिक्षा दिउँ। उनीहरू जान्दैनन् तिनीहरू स्वयं के भनिरहेका छन्, तर उनीहरू राम्रो ठान्छन्। समाज सुधारको कार्य गर्दा र समाजसेवा गर्दा हामीले के के नगर्यौँ भन्ने ठान्छन्। तर अकस्मात यो संसार स्वर्ग बन्यो र ईश्वरले सबै कुरा राम्रो भइसक्यो भन्यो भने समाज सुधारक र क्रान्तिकारीहरू परम कष्टमा फस्नेछन्, किनभने तिनीहरूसँग अब गर्न बाँकी काम केही रहँदैन। खलिल जिब्रानले एउटा सानो कथा लेखेका छन्। एउटा ठुलो सहरमा एउटा कुकुर थियो। त्यो उपदेशक र मिसनरी थियो र त्यसले ठुलो कुकुरलाई अर्को कुकुरलाई नभुक्नु भनेर आदेश दिन्थ्यो। हामीले हाम्रा आफ्ना 99% ऊर्जा भुकेर व्यर्थ खेर फालिरहेका छौँ। यसकारण हामी विकसित हुन सकेका छैनौँ। बेकारमा भुक्न बन्द गर्नु। तर कुकुरका लागि भुक्न बन्द गर्न कठिन छ। यो एउटा स्वनिर्मित प्रक्रिया हो। नभुकिकन तिनीहरू सुखको अनुभव गर्नै सक्दैनन्। तर कुकुरहरूले विचार गरे, कुरा त ठिक हो। उनीहरूले भने, तिमी एउटा महान जीव हौ। जे कुरा तिमीले भनिरहेका छौ त्यो साँचो हो। अब हामी निसन्देह छौँ र क्षुद्र छौँ। यति उच्च स्तरका कुरा बुझ्न हामीलाई कठिन छ। ती कुकुरहरूले स्वयंलाई अपराधी अनुभव गरे, किनभने तिनीहरू भुक्न बन्द गर्न सक्दैनथे। उनीहरू नेताका भनाइमा विश्वास गर्थे। तिनीहरू अनुसरण गर्न चाहन्थे, तर शरीरले मान्दैनथ्यो। जब कुनै प्रहरी सन्यासी र चिठी लैजाने हुलाकी अगाडिबाट हिँड्थे, तिनीहरू भुक्न थाल्थे, किनभने वर्दी लगाएर हिँडेको तिनीहरू सहँदैनथे। एक दिन राति ती कुकुरहरूको वर्षको एक दिन नेताको जन्मदिवसको अवसरमा बिल्कुलै नभुक्ने निर्णय गरे। जति नै साह्रो होस् मौन व्रत बस्ने तिनीहरूले निर्णय गरे। त्यो रात एउटा पनि कुकुर भुकेन। नेता एउटा कुकुरदेखि अर्को कुकुर कुनासम्म, नेता एउटा कुनादेखि अर्को कुनासम्म दौडिरह्यो। कहीँ कुनै कुकुर भुकेको देखे उपदेश गर्न बेचैन थियो। कुनै कुकुर नभुकेको देखेर ऊ निराश हुँदै गयो र बेचैनी बढ्दै गयो। आधा रातसम्म कुनै पनि कुकुर भुकेनन्। कुकुरको नेता यति धेरै बेचैन भयो कि एउटा अँध्यारो कुनामा गएर आफै भुक्न थाल्यो। जब अरू कुकुरले त्यो भुकेको सुने, उनीहरू पनि बिस्तारै एक एक गरेर भुक्न थाले। त्यसपछि त्यो नेताले पनि पहिलेकै जस्तो उपदेश दिन सुरु गर्यो। यही हालत तिम्रा सामाजिक क्रान्तिकारीहरूको, सुधारकहरूको, गान्धीवादीहरूको, मार्क्सवादहरूको र अरू सबैको छ। यदि साँच्चै नै यो संसार परिवर्तन भयो भने तिनीहरू कठिनाइमा पर्नेछन्। यो संसारले तिनीहरूको आदर्श लोकको कुरालाई र परिकल्पनाहरूलाई पूर्ण गरिदियो भने तिनीहरूले आत्महत्या गर्नेछन्। यदि भएन भने पनि पागल त अवश्य बन्नेछन्, कि त उनीहरूले पहिले सिकाउँदै आएको भन्दा उल्टो कुरा सिकाउन थाल्नेछन्। ती म कहाँ आउँछन् र भन्छन्, संसार यति दुखी छ, तपाईँ कसरी मानिसहरूलाई शान्त हुन भन्नुहुन्छ? के उनीहरूले सोच्न सक्छन् पहिला दुःख मेटाऊ अनि शान्त बनिनेछ? अह भन्दैनन्। यदि मानिस शान्त बन्यो भने दुःख मेटाउन सकिन्छ। शान्तिले मात्रै दुःखलाई मेटाउन सक्छ। दुःख एउटा दृष्टिकोण हो। यसको सम्बन्ध भौतिक आवश्यकतासँग कम हुन्छ। धेरै सम्बन्ध अन्तर्मनसँग, अन्तर्चेतनासँग हुन्छ। एउटा गरिब मानिस पनि प्रसन्न हुन सक्छ। यसपछि मात्र सारा कुराहरू एउटा क्रममा घटित हुन सुरु गर्छन्। छिट्टै नै ऊ दरिद्र हुँदैन, रहँदैन। जब कोही खुसी हुन्छ भने कसरी दरिद्र हुन सक्छ? जब तिमी प्रसन्न बन्छौ, सिङ्गो संसार तिमीसँग सम्मिलित हुन्छ। जब तिमी अप्रसन्न हुन्छौ, हरेक चिज गलत हुन्छन्। तिमी तिम्रो चारैतिर यस्तो स्थितिको पनि निर्माण गर्न सक्छौ जसले तिम्रो प्रसन्नतालाई रहिरहन मद्दत गर्दछ। यो मनको गति विज्ञान हो। यो एउटा स्वविनाशी ढङ्ग हो। जब तिमी दुःखपूर्ण अनुभव गर्छौ तब धेरै दुःख तिमीतिर तानिएर आउँछन्। जब धेरै दुःख चारैतिरबाट तान आउँछ तब तिमी भन्छौ, यस्तोमा कसरी म शान्त बन्न सक्छु? यति धेरै दुःख छन्। त्यसपछि अझै धेरै दुःख तिमीमा आउँछन्। त्यसपछि पनि तिमी भन्नेछौ यो असम्भव हो। जसले आनन्द छ भन्छन् उनीहरू झुट बोलिरहेका छन्। ती बुद्ध, कृष्ण वास्तवमा झुटो लाग्न थाल्छ। यस्तो दुःखको बीचमा कसरी त्यो सम्भव हुन्छ र?
तिमी स्वयं पराजयी अवस्थामा हुन्छौ। तिमीले दुःखलाई निम्त्याउँछौ। तिमीले दुःखलाई आफूतिर आकर्षित गर्ने मात्र होइन, अर्को व्यक्तिलाई पनि दुःखी बनाउँछौ। तिम्रो दुःखलाई देखेर अर्को व्यक्तिले सहानुभूति प्रकट गर्छ। जब ऊ सहानुभूति प्रकट गर्छ त्यो बेला खुल्ला हुन्छ। त्यो बेला दुःख पनि बिमारी जस्तै सङ्क्रामक बन्छ। डाक्टरले मुल्ला नसरुद्दिनलाई बिल दियो। यो बिल निकै धेरै थियो। मुल्लाको सानो छोरो बिरामी परेको थियो। उसले डाक्टरलाई फोन गर्यो र सोध्यो, डाक्टर साहब यो त ज्यादै भयो नि। डाक्टरले भन्यो, मैले 9 पटक तिम्रो छोरालाई हेर्न आएँ, त्यसको हिसाब पनि राख्नै पर्यो। नसरुद्दिनले भन्यो, तपाईँ यो कुरा नबिर्सनुहोस्, मेरो छोराले गाउँभरि यो छुतको बिरामीलाई फैलाइदियो, त्यसकारण तपाईँले धेरै कमाउँदै हुनुहुन्छ। वास्तवमा तपाईँले मलाई नै केही तिर्नुपर्ने हो। जब मानिस दुखी हुन्छ त्यो बेला ऊ सङ्क्रामक हुन्छ। जसरी प्रसन्नता सङ्क्रामक हुन्छ त्यस्तै दुःख पनि सङ्क्रामक हुन्छ। तिमी त सधैँ नै दुःखप्रति खुल्ला छौ, यो त तिमीमा प्रवेश गर्ने नै भयो। तिम्रो मनले दुःखको खोजी गरिरहेको छ, यसकारण तिमी सहानुभूति अनुभव गर्छौ। प्रसन्नताका साथ तिमी ईर्ष्या अनुभव गर्छौ। मुल्ला नसरुद्दिनकी पत्नीले एकचोटि मसँग भनिन्, जाडोको सिजन आउँदैछ, तपाईँ नयाँ दिल्ली जाँदै हुनुहुन्छ, मेरा लागि ड्राप डेट कोट लिएर आउनुहोला। म चकित बने। मैले उनको कुरा नै बुझिनँ। मैले उनलाई भने, म कोट आदिको विषयमा धेरै जान्दिनँ, तर तिमीले भनेको कुराका बारेमा म सुनेकै थिएन। कस्तो हुन्छ यो ड्राफ्ट डेट कोट? उनले भनिन्, तपाईँले कहिले सुन्नुभएको छैन यसको बारेमा? फेरि उनी हाँस्न थालिन् र भनिन्, ड्राफ्ट कोट त्यो कोट हो जसले तपाईँ लगाउनुहुन्छ र त्यो देखेर तपाईँका छिमेकी तत्कालै मरेर लड्छन्। अर्को व्यक्ति मरे जस्तो हालतमा हुँदैन तबसम्म तिमी जीवित अनुभव गर्दैनौ। जबसम्म अर्को व्यक्ति दुखी हुँदैन तिमी प्रसन्न अनुभव पनि गर्दैनौ। तिमी कसरी प्रसन्न हुन्छौ जबसम्म अर्को व्यक्ति अप्रसन्न हुँदैन? कसरी तिमी जीवन्त अनुभव गर्छौ जबसम्म अर्को व्यक्ति मुर्दा हुँदैन? हामी सबै एकै अस्तित्व राख्छौँ। तिमी धेरै व्यक्तिहरूको दुःखको कारण बन्न सक्छौ। तिमी सिधै कसैलाई चोट नपुर्याएको पनि होला, तिनीहरूप्रति तिमी हिंसात्मक नभएका पनि होला हौ। यो नियम सूक्ष्म छ। तिमी हत्यारा हुनुपर्छ भन्ने छैन, तर यदि तिमी आफ्नो दुःखबाट व्यक्तिहरूप्रति सङ्क्रामक हुन्छौ भने पनि तिमी दुःख निर्माणको कारण बन्छौ। तिमी त्यसको जिम्मेदार हौ। यसको मूल्य तिमीले चुकाउनै पर्छ। यो प्रक्रिया धेरै नै सूक्ष्म छ। 2-3 दिन अगाडिको कुरा हो। एकजना सन्यासीले लक्ष्मीमाथि आक्रमण गर्यो। तिमीहरू सबै यसका जिम्मेदार छौ। सायद यो कुरामा तिमीहरूको ध्यान गएको छैन होला। लक्ष्मीप्रति तिमीहरूमध्ये धेरैले शत्रुतापूर्ण व्यवहार अपनाएका थिए। त्यो सन्यासी त प्रभावित, पीडित र एउटा दुर्बल तिमीहरू बीचको कडी मात्र हो। ऊ प्रभावित भयो। तिमीहरूलाई लाग्न सक्छ यसको जिम्मेवारी उही हो, तर यो साँचो होइन। तिमीहरूले पनि यसमा भाग लिएका छौ। नियम सूक्ष्म छ। कसरी यसमा भाग लियौ तिमीहरूले? यहाँका सबै व्यवस्था लक्ष्मीले सम्हालिरहेकी छिन्। धेरै स्थितिहरू गहिरो तहमा तिमीले प्रतिरोध गर्ने खालको पनि आउन सक्छ। भित्रभित्रै तिमीहरू लक्ष्मीले तिमीहरूप्रति पर्याप्त ध्यान नदिएको कारणले रुष्ट पनि बनेका छन् हुन सक्छौ। तिमीहरूलाई त म कोही होइन रहेछ भन्ने मनमा परेको हुन सक्छ। यसबाट कसैलाई पनि बचाउन सकिँदैन। यो कुराले तिम्रो अहङ्कारमा चोट पर्न सक्छ र तिमी शत्रुतापूर्ण अनुभव गर्छौ। यदि धेरै मानिसहरू एउटा व्यक्तिप्रति शत्रुताको अनुभव गर्छन् भने सबैभन्दा दुर्बल व्यक्ति यसको शिकार बन्छ। त्यसले केही गर्छ। यो सन्यासी तिमीहरूभन्दा पागल थियो, तर एक्लै ऊ आफै मात्र जिम्मेवार होइन। यदि तिमीहरूको कुनै बेला लक्ष्मीप्रति विरोध थियो भने तिमीहरू पनि यसको भागीदार बन्छौ। यसकारण जबसम्म तिमीहरूले धेरै सूक्ष्म रूपले जागरुक बन्दैनौ तबसम्म सम्बोधि उपलब्ध गर्न सक्दैनौ। चिजहरू एक अर्कामा अल्झिएका छन्। यो बेला त पश्चिममा मनोविश्लेषकहरूले एउटा व्यक्ति पागल भयो भने सबै परिवार यसको जिम्मेदार हुन्छ भनेर जानिसके। जब परिवारमा कोही पागल छ भने बुझ्नै पर्छ त्यो सिङ्गो परिवारमा आन्तरिक तनाव छ। त्यो व्यक्ति परिवारको सबैभन्दा दुर्बल सदस्य थियो, यसकारण पागल भयो। ऊ सबै परिवारको अभिव्यक्ति हो। यदि तिमी उसको उपचार गर्छौ भने अस्पतालमा ऊ ठिक हुन सक्छ, तर घरमा आएपछि हालत उस्तै हुन सक्छ। जबसम्म परिवारमा आन्तरिक तनाव रहिरहन्छ तबसम्म पागल बन्ने सम्भावना पनि रहिरहन्छ। बच्चाहरूले आमा बाबुका कारण धेरै कष्ट पाएका हुन्छन्। आमा बाबुले झगडा गरेर घरको वातावरणलाई चिन्ता र तनावयुक्त बनाएका हुन्छन्। सबै घरले शान्तिपूर्ण समूहका रूपमा अस्तित्व राख्दैनन्, तर आन्तरिक युद्ध र सङ्घर्षको रूप बनेको हुन्छ। बच्चा त कोमल हुन्छन्, तिनीहरूको अनौठो किसिमको व्यवहार गर्न सुरु गर्छन्। अब तिनीहरू उल्टै बच्चाका कारणले तनाव र चिन्तित भएको भनेर बहाना गर्छन्। तिम्रो कारणले बच्चा बिरामी हुन्छन्। छोराछोरी बिरामी भयो भने तिमीहरूले ध्यान दिनै पर्छ। बाबुआमालाई लाग्न सक्छ छोराछोरीको कारण उनीहरू चिन्तित, तनावपूर्ण र व्यथित छन्। वास्तवमा बाबुआमा जब चिन्तित, तनावपूर्ण र व्यथित हुन्छन् तब बच्चा बिरामी हुन्छन्। बच्चाहरू निर्दोष र सुकोमल हुन्छन्, यसकारण साना साना घटनाले पनि प्रभावित हुन्छन्। तिनीहरूको चारैतिर कुनै बचाव हुँदैन। यदि छोराछोरी साँच्चै नै स्वस्थ भयो भने बाबुआमा कठिनाइमा पर्छन्, किनभने तिनीहरूलाई कुनै पनि बहाना मिल्दैन। यो अन्तरङ्ग समुदाय हो। तिमी यहाँ एउटा परिवारको रूपमा बस्छौ। धेरै तनाव हुन सक्छ। यसकारण सजग बन, तनावप्रति सचेत बन। तनावले एउटा शक्ति निर्माण गर्दै जान्छ। यो सञ्चित हुन्छ र अकस्मात कुनै दुर्बल र सिधा सरल व्यक्तिको आश्रयस्थल बन्न सक्छ सञ्चित शक्तिका लागि। त्यसपछि कुनै न कुनै रूपले यसले प्रतिक्रिया गर्छ नै। गोड्सेले गान्धीको हत्या गरे, तर म यसको जिम्मेदार गोड्से मात्रै हुन् भनेर भन्दिनँ। उनी दुर्बलतम कडी थिए, यो साँचो कुरा हो, तर सबै हिन्दू परिवार यसको जिम्मेवार थियो। गान्धीको विरोधमा हिन्दूहरूको प्रतिरोधको धार चलिरहेको थियो। उनी मुसलमानतिर झुकेका छन् भन्ने भाव हिन्दूहरूमा मौलाइरहेको थियो। विरोध सञ्चित हुँदै जान्छ। यो एउटा वास्तविक घटना हो। बादल जस्तै यो मडारिन थाल्छ। जब यो विस्फोट बन्छ तब कुनै कमजोर हृदय भएको व्यक्ति यसको शिकार बन्छ। विस्फोट भइसकेपछि हरेक व्यक्ति यसबाट मुक्त बन्छन्। गोड्से जिम्मेदार हो भने गान्धीको हत्याका लागि तिमी उसलाई मार्न सक्छौ। त्यसलाई सारा देश पहिलेकै ढङ्गले चल्छ र हिन्दू मन पनि यथावत बन्छ, कुनै परिवर्तन हुँदैन। सूक्ष्म छ नियम। मनको गति विज्ञानलाई खोज, तब मात्रै तिम्रो रूपान्तरण हुन्छ, नभए हुँदैन। मन शान्त बन्छ। आनन्दितप्रति मित्रता, दुखीप्रति करुणा, पुण्यवानप्रति मुदिता, यसलाई ध्यानमा राख। पतञ्जलिले खुट्किला बनाइरहेका छन्, सुन्दर र धेरै सूक्ष्म खुट्किला, तर एकदमै वैज्ञानिक। पुण्यवानप्रति प्रसन्नता र पापीप्रति उपेक्षा। कुनै धार्मिक व्यक्ति प्रसन्न चित्तको छ, त्यसले धोका दिँदैछ होला भन्ने तिमी ठान्दछौ। कसरी कोही तिमीभन्दा असल हुन सक्छ? यसकारण यति धेरै आलोचना भइरहेको छ। जब कुनै असल र गुणवान मानिसहरूलाई तिमी देख्छौ, तुरुन्त तिमी उसको आलोचना गर्न थाल्छौ, उसका खराबीहरू तिमी खोज्न थाल्छौ। कुनै न कुनै तरिकाले तिमीले उसलाई तल पार्नै पर्छ। ऊ असल मानिस हो भनेर तिमी स्वीकार गर्नै सक्दैनौ। पतञ्जलि भन्छन्, पुण्यवानप्रति प्रसन्नता, किनभने यदि तिमी पुण्यवान व्यक्तिको आलोचना गर्छौ भने गहिरो तहमा पुण्यको आलोचना गर्दै हुन्छौ। यदि तिमीले राम्रो मानिसको आलोचना गर्दैछौ भने तिमी यो बिन्दुमा पुग्दैछौ कि त्यो संसारमा राम्रोपन नै असम्भव छ भनेर तिमीले निश्चित अनुभव गर्नेछौ। त्यसपछि तिमी दुष्ट तरिकाले हिँड्न थाल्छौ, किनभने तिमीलाई लाग्नेछ कोही पनि असल छैनन्, सबै म जस्तै छन्, सब मभन्दा पनि खराब छन्। यसकारण यति धेरै आलोचना र निन्दा चलिरहन्छ। यदि कसैले फलानु व्यक्ति यति सुन्दर छ भनेर भन्यो भने तिमी उसको आलोचनाको कुरा खोज्न थाल्छौ। यसलाई तिमी पचाउन सक्दैनौ, किनभने यदि कोही गुणवान छ र तिमी गुणवान छैनौ भने तिम्रो अहमकार चकनाचुर हुन्छ। तिमी आफूलाई बदल्न चाहँदैनौ। अरूको आलोचना र निन्दा गर्न सजिलो हुन्छ। कोही व्यक्ति पुण्यवान छ भने सिद्ध गर्न गाह्रो हुन्छ। पुण्यलाई सिद्ध गर्न गाह्रो छ र कुनै चिजलाई निन्दा गरेर त्यसलाई अस्वीकार गर्न सजिलो छ। महान रुसी कथाकारहरूमा तुर्गनेभ एक हुन्। उनले एउटा कथा लेखेका छन्। कथा यस्तो छ, एउटा सानो गाउँमा एकजना मानिसलाई मूर्ख ठानिएको थियो। सारा सहर त्यसलाई देखेर हाँस्थ्यो। सबैले उसलाई मूर्ख सम्झन्थे। सहरका सबै मानिसहरू उसको मूर्खताको मजा लिन्थे। यो आफ्नो मूर्खतादेखि थाकेको थियो। उसले एकजना विद्वानसँग गएर सोध्यो, म यसबाट कसरी मुक्त हुन्छु? ती बुद्धिमान व्यक्तिले भने, तिमी केही पनि नगर। कसैले कसैको प्रशंसा गर्दैछ भने तिमी तुरुन्त त्यसको निन्दा गर्न सुरु गर। कसैले यो मानिस सन्त हो भन्यो भने होइन भन्नु, यो पापी हो भन्नु। कसैले यो पुस्तक महान छ भन्यो भने तुरुन्त भन्नु, मैले यो पुस्तक पढेको छु, के छ यसमा महान भन्नु, चाहे तिमीले यो पुस्तक अध्ययन नगरेकै होस्। कसैले तिमी राम्रो यो पेन्टिङ, कति राम्रो यो पेन्टिङ भन्यो भने भन्नु, के छ आखिर यसमा, अलिकति रङ्ग र क्यानभास मात्र न हो, बच्चाले पनि बनाउन सक्छ यसलाई। आलोचना गर, प्रमाण माग र 7 दिनपछि म कहाँ आउनु। 7 दिनभित्र त्यो मानिस निकै प्रभावशाली भएको कुरा साराले अनुभव गरे। तिनीहरू भन्न थाले, यस्तो प्रभावशाली छन् यिनी भन्ने कुरा हामीलाई थाहा थिएन। जुन कुराको पनि उसँग उत्तर हुन्थ्यो। कुनै पेन्टिङ देखायो भने त्यसको खराब पक्षको बारेमा व्याख्या गर्थ्यो। कुनै प्रमुख पुस्तकका बारेमा सोध्यो भने त्यसको गल्ती देखाइहाल्थ्यो। उनीसँग महान विवेचनात्मक मन छ, एउटा विश्लेषक हुन् र महान प्रतिभावान हुन् भनेर मानिसहरू भन्न थाले। सातौँ दिन ऊ उसलाई सल्लाह दिने बुद्धिमान मानिस कहाँ गएर भन्यो, अब तिमीसँग सल्लाह लिनुपर्ने मलाई आवश्यकता छैन, तिमी बुद्धिविहीन छौ। सबै मानिसहरू उसको कुरा सुनेर ती बुद्धिजीवी उपदेशकलाई बुद्धिविहीन भन्न थाले। मानिसहरू नकारात्मकलाई सजिलै विश्वास गर्छन्, किनभने नकारात्मकलाई असिद्ध गर्न गाह्रो छ। कसरी तिमीहरू जिजसलाई ईश्वरपुत्र हुन् भनेर सिद्ध गर्न सक्छौ? कसरी तिमीहरू यसलाई प्रमाणित गर्छौ? 2000 वर्षदेखि इसाईले धर्मग्रन्थलाई सिद्ध गर्दै आएका छन्, तर सिद्ध हुन सकेको छैन। तर केही समयभित्रै जिजसलाई अपराधी घोषित गरियो र मारियो। कसैले जिजसलाई मैले वेश्याको घरमा देखेको थिएँ भनेको थियो। सबै मानिसले तत्कालै उसको कुरालाई विश्वास गरे, त्यसको कुराको अनुसन्धान गर्नतिर कोही लागेनन्। नकारात्मकलाई सधैँ नै सजिलै विश्वास गरिन्छ, किनभने त्यसले तिम्रो अहमकारलाई पोषित गर्छ। विधायकमा त विश्वास नै हुँदैन। तिमी सधैँ नै राम्रो कुराको विरोध गर्छौ। यसले असल व्यक्तिको त हानि गर्दैन, तर तिमी आफै आफ्नो हानि गर्छौ। तिमी आत्मघातक हौ।
तब तिमीले यो मानिस ठिक छैन भन्छौ। तब तिमी के कुरालाई निर्माण गर्छौ? तिमी राम्रो हुनु, असल बन्नु असम्भव छ भनेर वातावरण निर्माण गर्छौ। जब सच्चाइ अनुभव छ भने त्यसका लागि प्रयत्न गर्नु पनि बेकार छ। त्यसपछि तिमी तल तल झर्दै जान्छौ। त्यसपछि तिमी जहाँ छौ त्यहीँ रोकिन्छौ, विकास असम्भव बन्छ। त्यसपछि तिमी जड हुन र रोकिन चाहन्छौ। तिमी सधैँ नै दुखी हुन्छौ। तिमी रोकिएका छौ र जड छौ। यो रोकाई, यो जडतालाई तोड्नु छ। तिमीले आफ्नो ठाउँबाट हल्लिनै पर्छ। जहाँ तिमी छौ त्यहीँबाट तिमीलाई उखेल्नु छ र धेरै उचाइमा पुनः आरोपित बनाउनु छ। त्यसपछि मात्र तिमी गुणवानप्रति प्रसन्नता अनुभव गर्छौ, पुण्यवानप्रति मुदिता, प्रसन्न, खराबप्रति उपेक्षा। खराबको निन्दा नगर, निन्दा गर्ने प्रलोभन चाहिँ हुन्छ। तिमी त राम्रो कुराको पनि निन्दा गर्छौ, तर पतञ्जलि भन्छन् खराबको निन्दा नगर्नु। किन? यसले मनको आन्तरिक गतियन्त्रलाई जान्दछ, गतितन्त्रलाई जान्दछ। यदि तिमीले खराब कुराको निन्दा सुरु गर्यौ भने तिमीले खराब कुरातिरै ध्यान दिनुपर्छ। बिस्तारै तिम्रो तालमेल खराब कुरासँगै बस्न थाल्छ। तिमी खराबसँगै आसक्त बन्न थाल्छौ। तिमीले कुनै कुराप्रति ज्यादै ध्यान दिन थाल्यौ भने त्यही चिजप्रति तिम्रो सम्मोहन हुनेछ। त्यसपछि जुन कुराको तिमी निन्दा गर्छौ त्यही कर्म आफूले गर्न थाल्छौ। त्यही कुरा तिम्रो लागि आकर्षण बन्छ, गहिरो आकर्षण बन्दछ। नभए तिमी अरूको चिन्ता गर्छौ, यो दुष्ट छ, पापी छ भनेर अरूको बारेमा चिन्ता गर्नुपर्ने तिमी को हौ? जिजस भन्छन् तिमी मूल्याङ्कन नगर। पतञ्जलिले उपेक्षाको अर्थ यसरी गर्छन्, कुनै पनि प्रकारले आलोचना नगर, तटस्थ भएर बस, हो र होइन भनेर नभन, निन्दा नगर र प्रशंसा पनि नगर। यसलाई दिव्यतामा नै छोडिदेऊ। योसँग तिम्रो कुनै लेनदेन छैन। कुनै मानिस चोर छ, यो उसको काम हो, यो उसको र ईश्वरको बीचको कुरा हो, उसलाई त्यसको निर्णय गर्न देऊ। तिमी बीचमा नआऊ, कसले तिमीलाई बीचमा आउनु भन्यो? जिजस भन्छन् तिमी आलोचना नगर। पतञ्जलि भन्छन् तिमी तटस्थ बन। एमिल कुये संसारका ठुला सम्मोहनविद मध्येका एक हुन्। उनले एउटा नियम खोजे, सम्मोहनको नियम। यसलाई उनी उल्टो परिणामको नियम भन्छन्। यदि तिमी कुनै चिजप्रति विरुद्ध छौ भने तिमी त्यसबाट प्रभावित हुनेछौ। ध्यान दिएर साइकल चलाउँदै गरेको सिकारु मानिसलाई हेर। बाटो 60 फिट चौडा नै किन नहोस्, बाटोको छेउमा एउटा ढुङ्गा छ भने उसले तत्काल साइकल ढुङ्गातिरै लगेर ठोक्याउँछ। तिमी बचेर निस्कन सक्छौ, तर सिकारु मानिस त्यहीँ गएर ठोकिन्छ। अन्जानमै साइकल ढुङ्गातिर बढ्न थाल्छ। के घटना घट्छ त्यो सिकारु व्यक्तिमा? एउटा नियमले काम गर्न थाल्छ। एमिल कुयेले यसलाई विपरीत परिणामको नियम भन्छन्। अहिले ऊ सिक्दैछ, यसकारण डराइरहेको हुन्छ। यसकारण यताउता हेर्दै हुन्छ, कहाँ खतरा छ भनेर सतर्क हुन्छ। गल्ती हुन सक्ने ठाउँ ऊ हेर्दैछ। बाटो सफा छ, तर कुनाको ढुङ्गाले खतरा निम्त्याउँछ। ऊ सोच्न थाल्छ, सायद म यो ढुङ्गामा ठोकिन सक्छु होला। यही डरले उसलाई त्यो ढुङ्गातिर जान विवश गर्छ। साइकल सोझै गएर त्यो ढुङ्गामै ठोकिन्छ। उसको हात कामिरहेको हुन्छ र ऊ त्यो ढुङ्गालाई नै हेरिरहेको हुन्छ। बिस्तारै बिस्तारै ऊ साइकल आफै त्यता लैरहेको चाल पाउँछ। साइकलले तिम्रो मनको ध्यान कतातिर छ त्यतै अनुसरण गर्छ। साइकलको आफ्नो कुनै सङ्कल्प हुँदैन, यो तिम्रै पछाडि हिँड्छ। जहाँ तिमी हिँडिरहेको छौ तिमी आफ्नो आँखाको अनुसरण गर्छौ र तिम्रो आँखाले एउटा सूक्ष्म सम्मोहनलाई र एकाग्रतालाई पछ्याइरहेको हुन्छ। तिमी ढुङ्गालाई देख्छौ अनि तिम्रा हातहरू त्यतैतिर बढ्न थाल्छन्। तिमी झन् डराउन थाल्छौ। तिमी जति डराउँछौ ढुङ्गा अनिष्टकारी शक्ति झैँ लाग्छ। ढुङ्गाले तिमीलाई आफूतिरै तानिरहे झैँ लाग्छ। त्यो बेला बाटोलाई तिमी बिर्सन्छौ, साइकललाई बिर्सिन्छौ र आफू स्वयंलाई पनि बिर्सेका हुन्छौ। त्यही ढुङ्गा मात्र हुन्छ त्यहाँ र तिमी सम्मोहित भएका हुन्छौ। त्यसपछि ढुङ्गामा गएर तिमी ठोकिन्छौ। अर्को पटक तिमी अरू धेरै डराएका हुन्छौ। घटना फेरि दोहोरिन्छ। फेरि यो चक्रबाट कसरी तिमीले छुटकारा पाउँछौ? मठ मन्दिरमा जाऊ र त्यहाँ साधु सन्तहरूले काम वासनाको निन्दा गरेको सुन्नेछौ। काम वासना बाटामा रहेको ढुङ्गा जस्तै हुन्छ। 24 घण्टा उनीहरू काम वासनाबारे सोचिरहेका हुन्छन्। जति धेरै यसबाट बच्ने कोसिस गर्छौ त्यति नै धेरै तिमीहरू सम्मोहित बन्छौ। यसकारण पुराना शास्त्रहरूमा भनिएको छ, जब कुनै सन्तले एकाग्रतालाई साध्न थाल्छ तब अप्सरा आएर मनोदशा भङ्ग गर्ने प्रयास गर्छन्। किन आकृष्ट बन्छन् सुन्दर अप्सराहरू? यदि कोही आँखा बन्द गरेर रुखमुनि बसिरहेका छन् भने किन रुचि राख्छन् अप्सराहरूले ती मानिसहरूमा? त्यहाँ कोही पनि आएका हुँदैनन्। तर व्यक्ति यति काम वासनाको विरोधमा हुन्छ कि ऊ सम्मोहित बन्छ र सपना साँचो हुन थाल्छ। आँखा खोलेर हेर्दा पनि उसले एउटी सुन्दर नग्न स्त्रीलाई सामुन्ने देख्छ। नग्न स्त्रीलाई देख्नका लागि तिमीलाई अश्लील पुस्तकहरू चाहिन्छ, तर मठ मन्दिरमा काम वासनाको किताब चाहिँदैन। तिमीले चारैतिर आफै नग्न स्त्रीलाई निर्माण गर्न सक्छौ। त्यसपछि त्यो मुनि अरू भयभीत बन्छ र आँखा बन्द गर्न थाल्छ। जति ऊ आँखा बन्द गर्छ र मुट्ठी कस्छ त्यति नै स्त्रीलाई मित्र देख्न थाल्छ, स्त्रीलाई भित्र देख्न थाल्छ। तिमी यति सुन्दर स्त्रीलाई जगतमा पाउँदैनौ, किनभने सपनाबाट निर्मित भएको हो र सम्मोहनबाट प्रकट भएको हो।
जति धेरै ऊ भयभीत बन्छ त्यति नै ज्यादा स्त्री देखा पर्छ। त्यो उसको शरीरमा आएर टाँसिन्छ र उसको कपाल सुमसुम्याउन थाल्छ। बिस्तारै त्यो आलिङ्गनबद्ध पनि बन्छ। ऊ बिस्तारै पागल हुन्छ। तर त्यो घटना घट्छ। तिमीमा पनि यो घटना घट्न सक्छ, तर मात्राको मात्रै कमबेसी हुन सक्छ। यसको विरुद्धमा तिमी हुन्छौ, त्यहीँबाट जोडिन्छौ। कुनै कुराको विरुद्ध नरहु।
त्यही छुइनँ।
खराबको विरुद्ध हुनु त्यसैको शिकार बन्नु हो। त्यसपछि तिमी पनि खराबको हातमा पर्न थाल्छौ। तटस्थता बनाएर राख। जे घटित भइरहेको छ त्योसँग सम्बन्धित नहुनु नै तटस्थता हो। कसैले चोरी गर्छ भने त्यो उसैको कर्म हो। उसैले उसको कर्मको बारेमा बुझ्नेछ र दुःख भोग्नेछ। त्यसका बारेमा तिमी विचार नगर र ध्यान नदेऊ। यदि कोही वेश्या छ र त्यसले शरीर बेचिरहेकी छ भने त्यो उसैको समस्या हो। तिमीले आफूभित्र कुनै खालको निन्दा नगर। निन्दा यदि गर्यौ भने तिमी त्यहीतिर आकर्षित हुनेछौ। यस्तो भएको थियो। धेरै पुरानो कथा हो। एउटा साधु र एकजना वेश्या एकै ठाउँमा बस्थे। ती छिमेकी थिए। दुवैजना एकै दिन मरे। ती साधु धेरै प्रसिद्ध थिए। मृत्यु आयो र साधुलाई नर्कतिर लाने प्रयास गरियो। साधु चकित बने। वेश्यालाई स्वर्गको बाटोमा लगिँदै थियो। साधुले सोधे, यो के हो? पक्कै पनि केही गल्ती भएको हुनुपर्छ। मलाई त स्वर्गतिर लानु पर्थ्यो, तर वेश्यालाई स्वर्गतिर लगिँदैछ। श्रीमान, यो कुरा हामी जान्दछौँ, तिनले भने, तर तपाईँ बुझ्न चाहनुहुन्छ भने हामी अवश्य बताउनेछौँ। कुनै भूल भएको छैन। साधुलाई नर्कमा र वेश्यालाई स्वर्गमा लाने आज्ञा भएको छ। साधुले सोधे, तर किन? वेश्याले पनि यो कुरालाई विश्वास गर्न सकिन। उसले भने, मलाई त नर्कमा लैजाँदा पनि ठिक थियो, तर यी साधुलाई त म चिन्छु, यी महान छन्, यिनलाई त स्वर्गमा लैजानु पर्थ्यो। मृत्युले भन्यो, यो कुरा हुनै सक्दैन, किनभने यी बाहिर मात्रै साधु थिए। यिनले सधैँभरि वेश्याकै बारेमा विचार गर्थे। जब तिमी राति गीत गाउँथ्यौ, यो साधु पनि आएर सुन्थ्यो। तिमीसँग छेलिएर ऊ गीत सुन्थ्यो। लाखौँ पटक तिमीलाई हेर्ने, प्यार गर्ने र तिम्रै सपनामा डुब्ने चाहना थियो उसमा। उसको ओठमा भगवानको नाम थियो, तर मनमा तिम्रै तस्बिर थियो। अर्कोतिर वेश्याले आफ्नो शरीर बेच्थी, तर साधुको जस्तो जीवन पाउने चाहना थियो। मन्दिरमा बस्छन् उनी, कति शुद्ध छन्, उनले यही कुरा सोच्थे। ऊ सधैँ साधुको सपना देख्थे, सतत्वको सुचिताको राम्रो राम्रो सपना देख्थे। आफू चुक्दै गएको अनुभव उसलाई हुन्थ्यो। जब ग्राहक जान्थे, भगवानसँग उसले प्रार्थना गर्थे, भन्थे, आउने जन्ममा मलाई वेश्या नबनाइदिनु, मलाई पुजारी बनाइदिनु, ध्यानी बनाइदिनु। ऊ मन्दिरमा समर्पित बनेर सेवा गर्न चाहन्छु। म मन्दिरमा बसेर समर्पित भएर सेवा गर्न चाहन्छु। उसले धेरै पटक मन्दिरमा जाने विचार गरी, तर उसलाई लाग्यो, म यति पाप कर्ममा फसेकी छु, मन्दिरमा जानु ठिक छैन, यो ठाउँ यति पवित्र र म यति पापी छु। ऊ यस्तो सोच्थी। धेरैचोटि उसले साधुको चरण स्पर्श गर्ने सोच राखी, तर सकिन। जब साधु अगाडि बढ्थे, उनी हिँडेको बाटोको धुलोलाई ऊ स्पर्श गर्थे र चरण रजको पूजा गर्थे। बाहिर तिमी कस्तो छौ सवाल यो होइन। तिम्रो आन्तरिक सम्मोहनले तिम्रो भावी जीवनक्रमलाई निश्चित गर्छ। खराबका प्रति तटस्थ रहु। तटस्थता उपेक्षाका अर्थ भाव शून्यता होइन। यदि कुरा ध्यानमा राख, यही सूक्ष्म भेद हो। यसको अर्थ तिमी तिम्रो आँखा चिम्लेर बस भन्ने होइन। आँखा चिम्ल्यौ भने पनि तिमीले एउटा दृष्टिकोण बनाउँछौ, मनोवृत्ति निर्माण गर्छौ। यसको अर्थ परवाह नै नगर भन्ने होइन। यसमा पनि सूक्ष्म निन्दा लुकेको हुन्छ। तटस्थताले यति नै सूचित गर्छ कि तिमी को हौ, निर्णय गर्ने, मूल्याङ्कन गर्ने। तटस्थतासँग पनि तिमी स्वयंको बारेमा सोध्छौ, तिमी को हौ, के ठिक हो, के बेठिक हो, कसरी भन्न सक्छौ, कसले जान्दछ। जीवन यति संश्लिष्ट छ, नराम्रो राम्रो भएको हुन्छ र राम्रो पनि नराम्रो हुन्छ। यो परिवर्तन भइरहन्छ। पापीले पनि परम सत्यलाई पाएका छन् र साधु सन्तलाई पनि नर्क पठाइएको छ। कसले जान्दछ र तिमी को हौ, तिमीसँग कसले सोधेको छ? तिमी आफैलाई सम्हाल। यति नै गर्यौ भने तिम्रो लागि प्रशस्त हुन्छ। तिमी अझ सचेत र जागरुक बन, तब मात्रै तटस्थता तिमीसम्म स्वतः आइपुग्छ, कुनै पुनर्विचार नगरिकन। यस्तो भएको छ। विवेकानन्द अमेरिका जानुभन्दा पहिले, संसार प्रसिद्ध बन्नुभन्दा पहिले जयपुरका महाराजाको महलमा बसेका थिए। ती महाराज विवेकानन्दका र रामकृष्णका भक्त थिए। जब विवेकानन्द राजाको महलमा आए, राजाले उत्सवको आयोजना गरे। उनले स्वागत उत्सवका लागि नाच्न गाउन वेश्याहरूलाई बोलाएका थिए। उनले सन्यासीलाई नाच्ने गाउने वेश्यालाई बोलाएर स्वागत गर्न उपयुक्त हुँदैन भन्ने कुरा पनि बिर्से। तर उनलाई अर्को तरिकाले स्वागत गर्ने कुरा पनि थाहा थिएन। उनले कसैको स्वागत गर्नु छ भने रक्सी नाचगानले नै गर्नुपर्छ भन्ने बुझेका थिए। विवेकानन्द अहिलेसम्म परिपक्व बनिसकेका थिएनन्, अहिलेसम्म पुरा सन्यासी बनिसकेका थिएनन्। उनी पुरा सन्यासी बनिसकेका भए तटस्थ बन्ने थिए, तर तब कुनै समस्या हुने थिएन। तर उनी अहिले पनि तटस्थ बन्न सकेका थिएनन्। युवक थिए र काम वासनालाई दबाएका थिए। जब उनले वेश्यालाई देखे, आफ्नो कोठा बन्द गरेर बाहिर निस्केनन्। विवेकानन्द बाहिर आउन डराएका थिए। यसकारण म भन्छु, अहिलेसम्म पनि उनी अप्रौढ थिए, पक्का सन्यासी थिएनन्। अहिले पनि तटस्थता आएको थिएन, निन्दाको भाव थियो। एउटी वेश्या, उनी क्रोधित बनेर भने, त्यस्तो हुँदैन।
फेरि वेश्याले उनी नआइकन गाउन सुरु गरिनन्। उनले एकजना सन्यासीको गीत गाए। गीत धेरै सुन्दर थियो। गीतले भनेको थियो, मलाई आज थाहा छ म तिम्रो योग्य छैन, तर पनि तिमी त अलिक धेरै करुणामय बन्न सक्थ्यौ। म माटोको धुलो हुँ, यो मलाई थाहा छ, तर तिमीले मेरा लागि यति धेरै विरोधात्मक नभएकै भए हुन्थ्यो। म त केही पनि होइन, अज्ञानी हुँ, तर तिमी त पवित्र आत्मा हौ। किन तिमी मसँग भयभीत भयो? भनिन्छ विवेकानन्दले त्यो गीत आफ्नो कोठाबाटै सुने। त्यो वेश्या रोइरहेकी थिए र गाइरहेकी थिए। उनले त्यो स्थितिलाई महसुस गरे। उनी के गरिरहेका छन्? उनको व्यवहार अप्रौढ थियो। किन उनी भयभीत बने? यदि तिमी आकर्षित हुन्छौ भने भयभीत बन्छौ। तिमी स्त्रीको आकर्षणमा छौ भने मात्रै भयभीत बन्छौ। भय के हो? तटस्थता त विरोधात्मक बिना नै आउँछ। उनले स्वयंलाई रोक्न सकेनन्। उनी पराजित भएर वेश्या विजयी बनिन्। उनले ढोका खोलेर बाहिर आउनै पर्यो। उनी आएर बसे। अन्त्यमा उनले आफ्नो डायरीमा लेखे, ईश्वरले एउटा नयाँ प्रकाश दिए। म भयभीत थिएँ। म भित्र अवश्य पनि कुनै लालच थियो, यसकारण म भयभीत भएको थिएँ। तर मलाई ती स्त्रीले पराजित गरिन् र मैले यस्तो विशुद्ध आत्मालाई देखेको थिइनँ। त्यो अश्रु निर्दोष थियो। त्यो अश्रु यति निर्दोष थियो र त्यो नाच र गीत यति पवित्र थियो। म त्यहाँ नगएको भए त्यसबाट म चुक्ने थिएँ। उनको छेउमा बसेर मैले महसुस गरेँ, कुरा त बाहिरको होइन रहेछ, महत्त्व त भित्रको पो रहेछ। त्यो रात उनले आफ्नो डायरीमा लेखे, अब म ती स्त्रीसँग ओछ्यानमा पनि सुत्न सक्छु, कुनै पनि भय ममा छैन। यसबाट उनी पर गइसकेका थिए। ती वेश्याले उनलाई पार हुनमा मद्दत गरिन्। एउटा अद्भुत घटना थियो यो। रामकृष्णले मद्दत गरेनन्, तर एउटी वेश्याले मद्दत गरिन्। यसकारण मद्दत कहाँबाट आउँछ कसैले पनि जान्दैन। के ठिक हो के बेठिक हो कसैले पनि जान्दैन। कसले निश्चित गर्न सक्छ? मन त दुर्बल छ र निसहाय छ। यसकारण कुनै दृष्टिकोण नबनाऊ। तटस्थ हुनुको पनि यही अर्थ हो। मन शान्त हुन्छ श्वासलाई छोड्दा र रोकिरहँदा पनि। पतञ्जलिले दोस्रो विकल्प पनि दिन्छन्। यदि तिमी आनन्दित व्यक्तिसँग प्रसन्न र मैत्रीपूर्ण हुन सक्यौ, दुखीप्रति करुणा, पुण्यवानप्रति मुदिता र पापीप्रति उपेक्षा राख्न सक्यौ भने मन परम रूपले रूपान्तरण हुन थाल्छ। यदि तिमीले यस्तो गर्न सक्दैनौ, यस्तो गर्न गाह्रो हुन्छ, सजिलो हुँदैन भने दोस्रो बाटो छ, निराश नबन। पतञ्जलिले भन्छन्, एक एक गर्दै श्वास छोड्दा र रोक्दा मन शान्त बन्छ। त्यसपछि तिमी शरीर विज्ञानद्वारा प्रवेश गर्छौ। पहिलो सूत्र हो मनबाट भित्र प्रवेश र दोस्रो कुरा हो शरीर विज्ञानद्वारा प्रवेश। श्वास र विचारको गहिरो सम्बन्ध छ। तिनीहरू एउटै चिजका दुई किनारा हुन्। थोरै मात्र ध्यान दियौ भने पनि तिमी थाहा पाउनेछौ। जब मन परिवर्तन हुन्छ तत्कालै श्वास पनि परिवर्तन हुन्छ। उदाहरणका लागि जब तिमी क्रोधित हुन्छौ तुरुन्तै श्वास क्रिया बदलिन्छ, पहिलेको स्थितिमा रहँदैन, श्वासको अलग्गै गुणवत्ता हुन्छ। जब तिमी भावमा हुन्छौ, कामातुर हुन्छौ, जब काम वासनाले सताउँछ त्यो बेला श्वास क्रिया पनि बदलिन्छ, श्वास उत्तेजित र विक्षिप्त बन्छ। जब तिमी मौन हुन्छौ, केही गरेका हुँदैनौ र बिल्कुलै विश्रान्त अनुभव गर्छौ, त्यो बेला श्वासको लय अलग्गै हुन्छ। तिमी गहिराईमा श्वासमा ध्यान देऊ, तिमीले जान्न सक्छौ कुनै प्रकारको श्वासको लयले मनको कस्तो स्थितिको निर्माण गर्छ। यदि तिमी मैत्रीपूर्ण छौ भने श्वासको क्रिया फरक हुन्छ। तिमी क्रोधित र कामातुर छौ भने श्वासको स्थिति बदलिन्छ। यसकारण कि त मनलाई बदल कि त श्वासलाई बदल। मन बदल्ने बित्तिकै श्वास बदलिन्छ र श्वास बदल्ने बित्तिकै मन पनि बदलिन्छ। जब तिमी प्रसन्न, मौन र आह्लादित हुन्छौ तब श्वासको लयमा ध्यान देऊ। अर्को पटक जब क्रोध आउँछ तब श्वासलाई नबदलिकन राख। जुन बेला तिमी प्रसन्न थियौ त्यही बेलाको श्वासको लयलाई कायम राख्यौ भने क्रोध टिकिरहन सम्भव हुँदैन। श्वास क्रियाले शरीरका ती ग्रन्थीहरूलाई नियन्त्रण गर्छन् जसले रगतमा रसायनहरूलाई छाड्छन्। यसकारण तिमी क्रोधको क्षणमा रातो हुन्छौ, त्यो बेला रगतमा रसायन हुन्छ। तिमी त्यो बेला ज्वरित उत्तेजनाले भरिन्छौ र तिम्रो शरीरको तापमान बढेको हुन्छ। शरीर सङ्घर्ष गर्नमा लालायत पलायन गर्न तयार रहेको हुन्छ। शरीर आपतकालीन स्थितिमा हुन्छ। श्वासको चोट पर्ने बित्तिकै परिवर्तन सुरु हुन्छ। जब क्रोधको क्षणमा र कामवासनाको क्षणमा श्वासलाई तिमी शान्त बनाएर राख्छौ तब क्रोध र कामवासनाबाट मुक्त बन्छौ। पतञ्जलिले एउटा विधिको बारेमा सुझाव दिन्छन्। एक एक गरेर श्वास बाहिर निकाल्दा र रोक्दा मन शान्त हुन्छ। जब तिमी मन अशान्त भएको, तनावपूर्ण, चिन्तित आवाजले भरिएको र सपनाले भरिएको अनुभव गर्छौ त्यो बेला एउटा काम गर। पहिले गहिरो श्वास छोड। प्रारम्भमा श्वासलाई फाल। जति सक्दो गहिराईमा श्वास छोड्छौ वायुलाई बाहिर निकालिदेऊ। वायु बाहिर फाल्ने बित्तिकै मनोदशा पनि बाहिर फालिन्छ, किनभने श्वास क्रिया नै सबै थोक हो। फेरि जति सम्भव हुन्छ श्वासलाई बाहिर निकालेर पेटभित्र खिचियोस् र त्यही स्थितिमा केही समय रहोस्। केही सेकेन्डसम्मका लागि श्वास भित्र नतान्नु, वायुलाई बाहिरै हुन देऊ, तब मात्रै श्वास लेऊ। गहिराईबाट सास श्वास भित्र तान जति तिमीबाट हुन सक्छ। फेरि अर्कोचोटि रोक्नु केही सेकेन्डसम्म। जति तिमी बाहिर श्वास फाल्छौ त्यति नै समय भित्र रोक र जति भित्र रोक्छौ त्यति नै समय बाहिर फाल। श्वास लिइसकेपछि भित्र रोक र श्वास छोडिसकेपछि त्यति नै समय फेरि रोक। तिमीले तुरुन्त आफूभित्र परिवर्तन भएको अनुभव गर्नेछौ। यो परिवर्तन तिम्रो सम्पूर्ण अस्तित्वसम्म पुग्छ। यो मनोदशा गइसकेको हुन्छ। तिमीमा एउटा नयाँ स्थिति जन्मेको हुन्छ। के घट्छ? किन यस्तो हुन्छ? धेरै नै कारण छन्। एउटा, जब तिमीले लय निर्माण गर्छौ तब तिम्रो मन पूर्णतया त्यसैतिर मोडिन्छ। तिमी क्रोधित हुन सक्दैनौ किनभने एउटा नयाँ कुरा सुरु हुन्छ। मनले एकैपटक दुईवटा चिज गर्न सक्दैन। तिम्रो मन अब श्वास फाल्ने, भित्र रोक्ने र फेरि लिने क्रियामा व्यस्त हुन्छ। तिमी पुरा यसमा डुबिसकेका हुन्छौ। यसकारण क्रोधसँगको सम्बन्ध टुटेको हुन्छ। श्वास बाहिर फाल्ने र श्वास भित्र लिँदा शरीर शुद्ध हुन्छ। जब तिमी 3 सेकेन्डसम्म श्वास फाल्छौ र 3 सेकेन्ड या 5 सेकेन्डसम्म रोक्छौ तब के घटित हुन्छ भित्र? सारा शरीरले रगतमा भएको विषलाई बाहिर फालिदिन्छ। वायु बाहिर निस्कन्छ र शरीरमा एउटा अन्तराल हुन्छ। त्यो अन्तरालमा सबै विष बाहिर निस्कन्छ। अक्सर विष हृदयसम्म आएको हुन्छ, त्यो त्यहीँ सञ्चित भएको हुन्छ, जस्तै नाइट्रोजन, कार्बन डाइअक्साइड र अरू विषालु ग्यास त्यहीँ एकत्रित भएका हुन्छन्। अक्सर तिमी विषालु ग्यासलाई एकत्रित हुने अवसर दिँदैनौ। तिमी अन्तराल नराखिकन र नरोकिकन श्वास बाहिर भित्र फेरिरहन्छौ। रोकिँदा भित्र अन्तराल निर्मित हुन्छ, एउटा शून्यता निर्मित हुन्छ। त्यही शून्यतामा हरेक चिज भित्र प्रवाहित हुन्छन् र भरिदिन्छ। सबै विषालु ग्यासलाई श्वाससँगै घुलमिल हुन्छ र श्वासबाट बाहिर फाल्दा बाहिर निस्कन्छ।